23 देखि म पढ्नेछु ल, सुन्नु ल। और मानिसहरूले तिमीहरूलाई भन्नेछ, हेर त्यहाँ छ अथवा हेर यहाँ छ, तर तिनीहरू कहाँ नजाऊ और तिनीहरूका पछि नलाग, किनकि जस्तो बिजुली आकाशको एक भागमा चम्कँदा अर्को भागसम्म उज्यालो हुन्छ, त्यस्तै गरी मानिसको पुत्र पनि आफ्नो दिनमा हुनेछ। तर पहिले उसलाई धेरै कुरा सहनु र यस पुस्ताबाट इन्कार हुनु आवश्यक छ। और जस्तै नोहको दिनमा भएको थियो त्यस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। नोह जहाजमा प्रवेश नगरुन्जेल मानिसहरू खाँदै पिउँदै बिहेबारी गर्दै अनि थिए र पानीको बाढी आएर सबैलाई नष्ट पार्यो। लुतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लुतका सदमबाट निस्केथे, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो। और त्यस्तै रीतिले मानिसको पुत्र प्रकट हुने दिनमा पनि हुनेछ। त्यस दिन घरको कौसीमाथि हुने त्यसको मालमाता घरभित्र छ भने ती लिनलाई तल नआओस्, त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। लुतको स्वास्नीलाई सम्झ। जसले आफ्नो प्राण प्राप्त गर्न खोज्छ त्यसले त्यो गुमाउनेछ र जसले त्यो गुमाउँछ त्यसले त्यसको रक्षा गर्नेछ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना मानिस एउटै खाटमा हुनेछन्, एउटा लगिनेछ र अर्को छोडिनेछ। हेर्नु, सुन्नुहोस् है, दुईजना मान्छे एउटै खाटमा सुतेको हुन्छ अरे, त्यस रात एउटा लगिन्छ अरे, अर्को छोडिन्छ अरे। दुईजना स्त्री एकैसाथ जाँतो पिटिरहेका हुनेछन्, एउटा लगिनेछ अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एउटा लगिनेछ अर्को छोडिनेछ। अनि म तपाईँलाई यो मत्ती 24 अध्यायको 25 पनि मैले पढिदिइहाल्छु ल। यसो तपाईँले नखोले पनि हुन्छ, सुन्नुहोस् ल। हेर, मैले तिमीहरूलाई अघिबाट भनिदिएको छु, तिनीहरूले तिमीहरूलाई हेर उनी वनमा छन् भनी भन्छन् भने निस्केर नजाऊ, हेर उनी भित्र कोठाहरूमा छन् भने पनि नपत्याऊ। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म देखिन्छ, त्यसरी नै मानिसको पुत्रको आगमनमा पनि हुनेछ। हुन्छ, यो वचन सुनेमा पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो वचन चाहिँ मैले तपाईँको बिचमा आज किन ल्याएको छु र किन ल्याएको भन्दाखेरि चाहिँ अबको यो दिन यो समयहरूमा चाहिँ नि अन्तिम समयको घडीहरूमा बाँचिरहेछ। यहाँनिर यस्तो भनेको छ, अघि सुन्यौँ नि, यो हेर्नुहोस् है, यो चाहिँ आज तपाईँले बुझेर जानुपर्छ ल, मनमा लेखेर मनको पार्टीमा राखेर तपाईँले आफ्नो जीवनमा कहिले नबिर्सने हिसाबले यो वचनलाई राख्नुहोस्। किन यो चाहिँ अन्तिम समयको ऱ्याप्चरको वचनहरू जो कि मैले राखेँ तपाईँको बिचमा, अनि तपाईँले नबिर्सनु, यो एकदमै ध्यान दिनु ल। किन भन्दाखेरि चाहिँ अब यो अहिलेको जुन वर्तमान समय छ, जुन घडी जुन समयमा हामी जिइराखेको छौँ, अन्तिम स्टेजको समयहरूमा गइराखेको छौँ हामी दिन प्रतिदिन। परमेश्वरको वचन पुरा हुँदैछ, युद्ध भइराखेको छ, अनिकाल गइराखेको छ, विभिन्न ठाउँमा हो हल्ला भइरहेको छ, जो कि परमेश्वरको वचन पुरा हुँदैछ। अनि यो अन्तिम समयहरूमा चाहिँ अब कस्तो प्रकारले अन्त्य हुने, कसरी धर्मीजनलाई बचाउने भन्ने एउटा मैले सन्दर्भमा यो परमेश्वरले प्रकाश दिनुभयो, जसलाई चाहिँ यसको टपिक चाहिँ मैले के भनेको छु भने ऱ्याप्चर। ऱ्याप्चर भनेको चाहिँ के भन्दा चाहिँ शरीरसँगै उठाइने। आज तपाईँ अनि म शरीरसँगै उठाइनु, त्यसलाई ऱ्याप्चर भन्छ। परमेश्वरले मलाई यो प्रकाश दिनुभयो। मैले कति महिना अनि कति घन्टा, कति महिना अध्ययन गरेको अनि कति घन्टा लगाएर मैले यसलाई अध्ययन गरेको यो वचन हो जो पवित्र आत्माले मलाई दिनुभयो। आज तपाईँको बिचमा यो कुरालाई राख्दैछु, तपाईँहरूले सुन्नुहोस् ल। अनि तपाईँले मैले अघि पनि भने यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ अनि मैले यसलाई याद गर्नै पर्ने हुन्छ। तपाईँ अनि मैले यसलाई हामीले आफ्नो हृदयमा राख्नै पर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ मान्छेहरू नि धेरै अन्तिम समयमा अन्त्य संसारको अन्त्य नजिक नजिक हुँदै जाँदा चाहिँ नि धेरै मान्छेहरू चाहिँ भाडिन्छ। त्यति बेला चाहिँ धेरै मान्छे झुटो शिक्षामा जान्छ, धेरै मान्छेहरू प्रभुबाट टाढो हुन्छ, धेरै मान्छे पापमा गिर्छ। अनि त्यो कुराहरू हुनुभन्दा अगाडि वचनहरू हामीले यदि याद छ भने नि हामीहरू एकदमै त्यो कुराहरूबाट जोगिन्छौँ। अनि हामीहरू यसरी मैले अघि वचन पढेँ, यहाँ हेर्नुहोस् ल, अब कस्तो प्रकारले प्रभु यीशु ख्रीष्टले चाहिँ भन्दैछ। अब चेलाहरूले सोध्यो नि त प्रभु यीशु ख्रीष्टलाई के सोध्दैछ भन्दाखेरि चाहिँ अब चाहिँ प्रभु संसारको अन्त्य चाहिँ कस्तो प्रकारले हुन्छ होला, कसरी चाहिँ हुन्छ होला भनेर चेलाहरूले यीशुलाई सोध्दै गर्दा यीशुले भनेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, अब हेर है, त्यो दिन त्यो समयहरूमा चाहिँ हेर्नुहोस् है, सुन्नुहोस् है, त्यो दिन त्यो समयहरूमा चाहिँ नि जति अन्त्यको दिन नजिक आउँछ त्यो दिन त्यो समयमा चाहिँ नि यस्तो खालको समय आउँछ, यति साह्रो ठुल्ठुलो, यति साह्रो शक्तिशाली शक्तिशाली काम गर्छ अरे। त्यति बेला झुटो शिक्षाहरू आउँछ अरे। झुटो शिक्षा भनेपछि बुझ्नुभयो नि होइन, पापमा क्रिस्चियनहरूलाई पापमा गिराउने त्यो शिक्षाहरू आउँछ। अब यति साह्रो ठुल्ठुलो मुर्दाहरूलाई पनि बिउताउँछ त्यति बेला, स्वर्गबाट आगो पनि झार्छ। त्यति ठुल्ठुलो काम गर्ने व्यक्तिहरू त्यति बेला झुटो शिक्षा मान्छेहरू पनि खडा हुन्छ। त्यति बेला चाहिँ यीशुले भन्नु सुरु गरे अन्तिम दिनको विषयमा। सुन्नुहोस् है, यीशुले भन्दा चाहिँ त्यति बेला तिमीहरूलाई नि मान्छेले भन्लाई त्यति बेला चाहिँ भन्छ यीशु त यहाँ पर पो छ अरे त, यीशु त उहाँ तल छ अरे त भनेर भन्छ, तर त्यति बेला तिमीहरूले नपत्याऊ। यहाँ मत्तीको पुस्तकमा अघि मैले पढेँ, तपाईँलाई याद भयो है, के भनेको छ भन्दाखेरि यसो भनेको छ, हेर्नुहोस् है, हेर त ऊ त यहाँबाट वनमा जङ्गलमा पो छ त, हेर ऊ त तल कोठाभित्र पो छ त भनेर चाहिँ त्यति बेला चाहिँ झुटो शिक्षाको मान्छेहरूले, त्यति बेला चाहिँ संसारको मान्छेहरूले चाहिँ मण्डलीलाई त्यसो भन्छ अरे, हेर यीशु त यहाँ कोठामा पो छ त, आउन जाउँ न, हेर यीशु त तल जङ्गलमा पो छ त, आउन आउन भन्छ अरे। त्यति बेला यीशुले अहिले नै चेतावनी दिएको छ, अहिले नै भनिदिएको छ, तिनीहरूको पछि नजाऊ, तिनीहरूको पछि नलाग, किनभने अब यीशु चाहिँ त्यसरी आउँदैन। यीशु पहिला एकचोटि हाम्रो निम्ति संसारमा आउनुभयो, तर अब यीशु चाहिँ त्यस्तो प्रकारले आउँदैन अरे। अब दोस्रोचोटि आउँदा चाहिँ यीशु आउँछ। हेर्नुहोस् है, उत्पत्तिमा संसारको सृष्टि भएको समयमा नै यीशु क्रिस्ट आउँछ, पापको लागि मर्छ, क्रुसमा पापको लागि मर्छ, रगत बगाउँछ भनेर चाहिँ परमेश्वरले पहिल्यैदेखि अगमबानी गरेको कुरा। साँच्ची नै यीशु आयो नि त, जन्म पनि भयो, यीशु क्रुसमा पनि मर्नुभयो, अनि पुनरुत्थान पनि भयो, स्वर्गमा चढी गयो, वचन पुरा भयो। अब फेरि यीशुले भन्छ अब फेरि पनि म आउँछु, तर अब चाहिँ धर्मीजनहरूलाई ल्याउनु, यो वचन पनि पुरा हुन्छ। अनि परमेश्वरको हरेक वचन अहिले पुरा भइराखेको छ। हेर्नुहोस् है, यहाँनिर भन्दैछ यीशुले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ संसारको मान्छेले झुटो शिक्षाको व्यक्तिहरूले चाहिँ त्यसो भन्छ है आखिरी दिनहरूमा। त्यति बेला चाहिँ धेरै क्रिस्चियनहरू भ्रममा पर्छ अरे, त्यो शक्तिशाली कामहरू देख्दा कि हो, अरे लङ्गडो मान्छे पनि हिँड्दैछ, अरे बहिरो मान्छे पनि सुन्दैछ, अरे मुर्दाहरू पनि बिउताउँदैछ, अँ येशूकै काम हो भनेर त्यति बेला भ्रममा पर्छ अरे। अब त्यो कामहरू भएपछि त हो न हो विश्वासी। तर बाइबलले भन्छ त्यति बेला चाहिँ त्यो घडी त्यो समयमा चाहिँ मान्छेहरूले मण्डलीले के भन्छ, झुटो शिक्षाले भन्दा चाहिँ यीशु त उतल जङ्गलमा पो आएको छ त, आउन आउन भन्छ अरे, यीशु त यहाँ कोठामा पो छ त, आउन आउन भन्दा बोलाउँछ अरे। अब यसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् है, म तपाईँलाई भन्छु, यो आर्य टी स्टेटको यो चर्चमा आज यीशु क्रिस्ट आउनुभयो अरे। आज हामी यहाँ कतिजना छौँ? हामी यहाँ जति छौँ त्यतिले मात्रै यीशुलाई देख्छौँ नि त, तर संसारको मान्छेले देख्दैन नि त। जङ्गलमा उहाँ तल जङ्गलमा आएको छ अरे, अनि हामी जङ्गलमा गयौँ अरे, हामी जङ्गलमा जाँदाखेरि चार पाँचजना कति गयौँ त्यतिले यीशुलाई देख्छौँ, अनि संसारको मान्छेले त देख्नु सक्दैन नि त। तर बाइबलले भन्छ अब चाहिँ यीशु त्यस्तो प्रकारले आउँदैन, न त जङ्गलमा आउँछ न कोठाभित्र आउँछ। तर बाइबलले भन्छ जसरी आकाशमा बिजुली नि, आकाशको त्यो गाडाङगुडुङ हुन्छ नि बिजुली, बिजुली चाहिँ आकाशको एक छेउमा चम्किँदाखेरि चाहिँ अर्को छेउसम्म उज्यालो पार्छ, हो त्यसरी नै मानिसको पुत्रको दिनमा पनि हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, विशेष गरी बुझ्नुहोस् है। अब येशू क्रिस्ट चाहिँ त्यसरी चाहिँ आउँदैन अरे, नर्मल साधारण रूपमा आउँदैन अरे, कोठाभित्र उतल जङ्गलभित्र आउँदैन अरे। अब येशू क्रिस्ट आयो भने चाहिँ कस्तो प्रकारले आउँछ अरे भन्दा चाहिँ जस्तो एक पृथ्वीको पल्लो छेउमा बिजुली चम्किँदाखेरि पल्लो छेउसम्म उज्यालो पार्छ अनि त्यो देखिन्छ, त्यसरी नै मानिसको दिनमा पनि हुन्छ भनेको छ। अब येशू क्रिस्ट जब दोस्रोचोटि बादलमा उहाँ आउनुहुन्छ नि, अब चाहिँ नि साधारण रूपमा दुईजना तिनजना चारजना पाँचजना मान्छेले देख्ने हिसाबले आउनु हुँदैन अरे। अब त सारा संसारको मान्छेले थाहा गर्ने हिसाबको, सारा संसारको मान्छेले देख्ने हिसाबको रूपले आउनुहुन्छ अरे, शक्तिशाली रूपमा। जस्तो इक्जाम्पल हेर्नु है, अब यो बाइबलले भन्छ यो पृथ्वीको एक भागमा गडाङ गरेर उज्यालो हुँदाखेरि चाहिँ त्यो पृथ्वीको पल्लो छेउसम्म पनि उज्यालो भएर जान्छ अरे, मान्छेले देख्छ अरे। भनेपछि बादमा त अब पृथ्वीको सबै मान्छेले देख्यो नि त त्यो कुरा त, पृथ्वीको सबै मान्छेले थाहा गर्यो नि त, अब बिजुली चम्क्यो, कति उज्यालो भयो। अनि बाइबलले भन्छ अब यीशु पनि हो, मानिसको पुत्रको दिनमा यीशु पनि त्यस्तै प्रकारले हुन्छ, यीशुको पनि भनेर भनेको छ। अब चाहिँ मान्छे जस्तो साधारण रूपमा यदि पृथ्वीमा प्रभु यीशु क्रिस्ट आउनुभयो भने नि चार पाँचजनाले बाहेक, दुई तिनजनाले बाहेक ज्यादाले देख्न सक्दैन। अनि यीशुले भन्छ तिनीहरूले कसैले तिमीलाई भन्ला कोठाभित्र छ भनेर त्यति बेला नजाने, जङ्गलमा छ भन्ला त्यति बेला तिमीहरू नजानु। अब चाहिँ यीशु चाहिँ कस्तो प्रकारले आउँछ भन्दा चाहिँ जसरी पृथ्वीको पल्लो छेउमा बिजुली चम्कँदा त्यो पश्चिम छेउसम्म पृथ्वीको पल्लो छेउसम्म नै उज्यालो पार्छ, अनि सारा संसारको मान्छेले देख्छ, अनि सारा संसारको मान्छेले थाहा गर्छ। अब चाहिँ यीशु क्रिस्ट चाहिँ त्यो हिसाबले आउँछ। अनि भोलिको दिनमा पर्सिको दिनमा कसैले यस्तो प्रकारको शिक्षा यदि बाँड्दैछ र आउँदैछ भने त्यो झुटो शिक्षा हो। यीशु क्रिस्ट अब त्यस्तो प्रकारले कहिले पनि साधारण रूपमा आउनेवाला चाहिँ छैन। बाइबलले भन्छ बिजुली जस्तो चम्किन्छ भने बिजुलीको चाहिँ एउटा शक्ति हो, ग्राङ गर्दाखेरि पल्लो छेउसम्म उज्यालो पार्छ, एउटा पावर भन्छ यसलाई, शक्ति। अब चाहिँ भन्नु खोजेको কথা साधारण रूपमा आउँदैन, शक्तिशाली रूपमा आउँछ, त्यो पनि सम्पूर्ण पृथ्वीको मान्छेले थाहा गर्ने हिसाबले, सम्पूर्ण पृथ्वीको मान्छेले देख्ने हिसाबले उहाँ चाहिँ आउनुहुन्छ अरे अब चाहिँ। अनि यसै कारणले गर्दाखेरि तर बाइबलले भन्छ, प्रभुले भन्छ आखिरी दिन आखिरी समयमा चाहिँ यीशु क्रिस्ट चाहिँ उहाँ तल जङ्गलमा आएको छ भन्नेहरू थुप्रै निस्किन्छ अरे, यीशु क्रिस्ट चाहिँ यहाँ पर कोठाभित्र आएको छ भन्ने थुप्रै आउँछ अरे।
त्यति बेला चाहिँ मण्डली चाहिँ भ्रममा परेर चाहिँ पछि नजानु है, अहिले नै भनेको छ। तर यीशु ख्रीष्ट चाहिँ अब चाहिँ हामी विश्वासी क्रिस्चियनहरूले बुझ्नुपर्ने चाहिँ के रहेछ भन्दा चाहिँ यीशु चाहिँ अब कोठाभित्र आउँदैन रहेछ। यीशु चाहिँ अब जङ्गलमा होइन, तर पृथ्वी सम्पूर्ण मानिस सम्पूर्ण जातिले देख्ने हिसाबले आउनु हुने रहेछ, थाहा गर्ने हिसाबले आउनु हुने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरालाई बुझ्नुपर्छ तपाईँहरूले। भोलिको दिनमा फेरि पछ्याउँदै अरूको झुटा शिक्षामा पछि पछि नहिँड्नुहोस् होला। किन भन्दाखेरि चाहिँ तपाईँ अनि हामीलाई लाटा हिसाबले पनि याद छ नि त, होइन? बिजुली साँच्चै नै पृथ्वीको पल्लो छेउमा गडाङ गर्दाखेरि पल्लो भागसम्म उज्यालो हुन्छ तर देख्छ नि त। त्यो चाहिँ आज हामीले मात्रै होइन नि त, सम्पूर्ण संसारको मान्छेले थाहा गरेको हुन्छ नि त, अब बिजुली चम्के। अनि यीशुले पनि, अब यीशु पनि त्यस्तै हुन्छ अरे, आयो भने चाहिँ सम्पूर्ण संसारको मान्छेले थाहा गर्ने हिसाबले आउँछ अरे। आएन भने चाहिँ पृथ्वीमा कोठाभित्र चाहिँ आउँदैन, आएन भने जङ्गलमा दुई तिनजना मान्छेले देख्ने हिसाबले चाहिँ आउँदैन अरे। अनि यसै कारणले गर्दाखेरि हामीले होसियारी रहनुपर्छ। अर्को कुरा म तपाईँको बिचमा लान्छु ल, यहाँ हेर्नुहोस् ल, अब यस्तो लेखेको छ, हेर्नुहोस् है, भन्दैछ म। अब चाहिँ चेलाहरूलाई प्रभुले भन्दैछ, यसरी के भन्दैछ भन्दाखेरि चाहिँ पहिला एकचोटि संसारको अन्त्य भएको थियो, म तपाईँलाई अलिकति भन्छु ल। त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ नुह अनि नुहको परिवार मात्रै बाँचेको थियो नि त, याद छ नि हामीलाई होइन? अरू सबै संसारको मानिसहरू चाहिँ नष्ट भएको थियो नि त। पानी जब 40 दिन 40 रात परमेश्वरले वर्षाउनु भयो, पृथ्वी सबै पानीले भरिएका थिए। त्यति बेला चाहिँ नुह नुहको परिवार मात्रै बाँचेको थियो, सबै मरेको थियो त्यति बेला। यो कहानी हामीलाई थाहा छ। अनि बाइबलले भन्छ प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई चाहिँ त्यही भन्दैछ फेरि, अबको फेरि संसारको अन्त्य चाहिँ नि कस्तो प्रकारले हुन्छ भन्दा चाहिँ नि जस्तो नुहको दिनमा भएको थियो त्यस्तै हुन्छ, जस्तो नुहको दिनमा भएको थियो त्यस्तै हुन्छ। नुह जहाजमा नबसुन्जेलसम्म मान्छेले खाँदै थिए, पिउँदै थिए, बिहेबारी गर्दै थिए, किनबेच गर्दै थिए, खन्दै थिए, रोप्दै थिए। तर नुह जस्तो जहाजभित्र पस्यो सबै मान्छेलाई पानी आएर नष्ट पार्यो। अब हेर्नुहोस्, प्रभु यीशु ख्रीष्टले चाहिँ यहाँनिर यो वचनबाट देखाउन खोजेको के हो? चेलाले सोध्दैछ संसारको अब चाहिँ संसारको अन्त्य कसरी हुन्छ, चेलाहरूले सोध्दैछ। अनि प्रभु यीशु ख्रीष्टले जवाब दिएको चाहिँ कसरी अरे, जस्तो नुहाको दिनमा भएको थियो अब त्यस्तै मानिसको दिनमा पनि हुन्छ भनेर भन्दैछ। भनेपछि बादमा अब तपाईँ अनि मैले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नुहाको दिनमा कस्तो भएको थियो, नुहाको दिनमा के भएको थियो? अब संसारको अन्त्य त यीशुले भन्यो हुन्छै हुन्छ, अब हुन्छै हुन्छ, त्यसको चिन्ह पनि मैले देखाइदिएँ, त्यसको सङ्केत पनि मैले भनिदिएको छु, तर हुन्छै हुन्छ त्यो चाहिँ कस्तो प्रकारले हुन्छ, कसरी हुने भन्दाखेरि चाहिँ नुहाको दिनमा भएको जस्तै भन्दैछ। अब नुहाको दिनमा के भएको थियो त्यो कुरालाई हामीले बुझ्नु पर्यो नि त मण्डलीले। प्रभु यीशु ख्रीष्टले चाहिँ अबको संसारको अन्त्य चाहिँ नुहाको दिनमा जस्तै हुन्छ भन्दैछ भनेपछि नुहाको दिनमा के भएको थियो, के भएको थियो नुहाको दिनमा? बाइबलले भन्छ हेर्नुहोस् ल, नुहाको दिनमा चाहिँ नि फर्स्टमा चाहिँ नि बाइबलले भन्छ नुहाको समयमा चाहिँ मानिसहरूको पाप चाहिँ यति बिघ्न बढेको थियो कि परमेश्वर स्वर्गीयसम्म पुगेको थियो अरे मानिसहरूको पाप त यति घिनलाग्दो, यति ज्यादा, यति डरलाग्दो पाप कि त्यो चाहिँ अब स्वर्गीयसँग परमेश्वरले भनेको छ नि, यो मानिसहरूको पाप चाहिँ स्वर्गसम्म पुगिसकेको छ, अब यो मान्छेलाई म नष्ट पार्छु। नुहालाई भनेको नि त त्यो वचन। अनि मैले भन्नु खोजेको बुझ्नुहोस् है, अब नम्बर 1 नुहाको समयमा चाहिँ के बढेर गएको थियो? पाप बढेर गएको थियो। पाप बढेर गएपछि बादमा दोस्रो कुरा के भएको थियो? नुह अनि नुहको परमेश्वरले परिवारलाई बचाउनु भएको थियो। हेर्नुहोस् है, नुहको दिनमा के भएको थियो अरे? फर्स्टमा चाहिँ पाप बढेर गएको थियो, सेकेन्डमा धर्मीजनलाई बचाएको थियो, त्यो चाहिँ नुह नुहको परिवारलाई बचाएको थियो। त्यहाँदेखि थर्डमा के भएको थियो? परमेश्वरको क्रोध खनेको थियो कि थिएन? पृथ्वी पानीले भरेर सम्पूर्ण पृथ्वीको मान्छे मरेको थियो कि थिएन? अनि यीशुले भन्दैछ अब पनि मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुन्छ, नुहाको दिनमा जस्तै हुन्छ अरे। अब यहाँनिर हामीले बुझ्नुपर्ने, मण्डलीले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब मानिसको पुत्रको दिनमा जस्तो कि अन्तिम समय जति आउँदै जान्छ, जति नजिक हुँदै जान्छ नि, अब त्यति नै त्यसरी नै अब मान्छेको पाप र अधर्म चाहिँ यस पृथ्वीमा बढेर जान्छ। अब हेर्नुहोस्, जति संसारको यो अन्त्य प्रभु यीशु ख्रीष्ट आउने जति नजिक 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 अन्त्य आउँदै जान्छ नि, बाइबलले भन्छ अब मान्छेको पनि संसारमा चाहिँ त्यति नै पाप बढेर जान्छ। अनि पाप बढेर गइसकेपछि बादमा धर्मीजनहरूलाई बचाइनेछ। धर्मीजनहरूलाई त्यहाँदेखि बचाइसकेपछि बादमा चाहिँ के हुन्छ अरे? परमेश्वरको क्रोध खनिन्छ, त्यहाँदेखि चाहिँ संसारको अन्त्य हुन्छ। यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, प्रभु यीशु ख्रीष्टले चाहिँ चेलाहरूलाई भनेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ नि, जस्तो नुहाको दिनमा भएको थियो त्यस्तै अब मानिसको दिनमा पनि हुन्छ भनेपछि बादमा चाहिँ यहाँनिर तिनवटा कुरा भएको छ नुहाको समयमा। एउटा कुरा मान्छेको पाप बढेर गएको छ, अर्को कुरा धर्मीजनलाई बचाएको छ, तेस्रो कुरा परमेश्वरको क्रोध खनिएको छ, संसारको अन्त्य भएको छ भनेपछि बादमा अब पनि त्यो सेम त्यस्तो प्रकारले नै भएर जान्छ। अब अहिलेको यो युगमा, अहिलेको यो वर्तमान समयमा हामीले हेऱ्यौँ भने नि मान्छेले यति बिघ्न पापहरू गर्नु थालेको छ कि अधर्म, जो कि के जस्तो थाहा हुँदैन। अहिले अब मान्छेले मान्छेलाई मार्नु, मान्छेलाई मान्छेलाई मार्नु, अनि यो पुरुष केटा केटा विवाह गर्नु, केटी केटी विवाह गर्नु, पशु र मान्छे विवाह गर्नु भनेको चाहिँ त्यति बेलाको समयको पापहरू हो। जति बेला नुहाको समय थियो नि त्यति बेलाको समयको पापहरू, जो कि अहिले अब यो वर्तमान समयमा संसारमा भइराखेको छ, यति साह्रो घिनलाग्दो पापहरू, जो कि केटा मान्छे भएर पनि अहिलेको समयमा केटी बनिँदैछ, केटी मान्छे भएर पनि जबरजस्ती केटा बनिँदैछ। यो चाहिँ डरलाग्दो पाप हो, संसारमा अहिले लेटेस्ट भइरहेको छ। अब यस्तो खालको पाप चाहिँ नि बाइबलले भन्छ अबको दिनमा पनि स्वर्गीयसम्म पुगेर जान्छ। अनि जब पाप अति चाँडै स्वर्गीयसम्म पुगेर जान्छ, फर्स्ट चाहिँ परमेश्वरले भन्छ धर्मीजनलाई बचाउँछ। त्यहाँदेखि चाहिँ परमेश्वरको संसारको अन्त्य हुन्छ, परमेश्वरको क्रोध खनिन्छ। हेर्नुहोस्, एउटा कुरा म भन्छु तपाईँहरूलाई होइन,
नानी ठाउँमा चाहन्छु ल।
हुन्छ हुन्छ। अनि यहाँनिर यस्तो लेखेको छ, हेर्नुहोस् ल, हुन्छ जानुहोस् तपाईँ। अनि यहाँनिर यस्तो लेखेको छ, नुह जहाजमा प्रवेश नगरुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहेबारी गर्दै थिए र पानीको बाढी आएर सबैलाई नष्ट पार्यो। लुतका दिनमा पनि त्यस्तै भएका थिए भन्दैछ। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए।
म जानु है।
तर जुन दिन लुत सदमबाट निस्केथे, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो भन्दैछ। सुन्नुहोस् ल, सुन्नुहोस् है तपाईँहरूले। अब यहाँ हेर्नु ल, यस्तो छ, परमेश्वरले के भन्यो भन्दाखेरि चाहिँ लुतलाई अब चाहिँ म संसारको अन्त्य गर्छु, सम्पूर्ण पृथ्वीको मानिसहरूलाई म नष्ट गर्छु, सम्पूर्ण पृथ्वीलाई नै म तबाह गरिदिन्छु। तर अब तैँले चाहिँ के गर अरे, जहाज बना भनेर परमेश्वरले भन्नुभयो। अनि जहाज बना भनिसकेपछि बादमा नुहाले के गर्नु थाल्यो, जहाज बनाउनु थाल्यो। 120 वर्ष लागेको छ त्यसलाई जहाज बनाउनु भनेपछि कत्रो चाहिँ जहाज थियो होला, अनि त्यो पनि यस्तो सुक्खा जमिनमा कतिको थियो होला, मान्छेले खिसी गर्यो होला। अब इमेजिन गर्नु नि, अब यहाँनिर तपाईँ अनि मैले साँच्चै नै काठको ठुलो जहाज बनायौँ भने कसो भन्ला, खोला कहाँ छ, समुद्र कहाँ छ, के गरेको होला, पगला भएको होला यो बुढो त, दिमाग खुस्किएको रहेछ यिनीहरूको भन्यो होला नि। त्यति बेला समयमा नुहालाई पनि त्यसरी भन्यो। अनि नुहाले त ध्यान परमेश्वरको वचनमा विश्वास गरेर नुहाले त जहाज बनाउन थाल्यो होला। अनि गाडम ठोक्नु थाल्यो, अलकत्रा ल्याउँदै लिप्दै बनाउनु थाल्यो। 3 ताले भनेको छ बाइबलले, भनेको छ 3 ताले बनाएको छ त्यसले जहाज पनि। सबैभन्दा ठुलो फर्स्ट जहाज बनाउने चाहिँ बाइबलमा नुहा हो, टाइटानिक त पछि आएको हो। सबैभन्दा ठुलो जहाज चाहिँ यहाँ नुहाले बनाएको, त्यो पनि फर्स्ट बनाउने व्यक्ति चाहिँ नुहा नै हो जहाज बनाउने। त्यहीबाट चाहिँ पछि बादमा अरूले आविष्कार गर्दै गए। सुन्नुहोस् है, बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ नुहाले जहाज बनाइसक्यो। अब जहाज बनाइसक्यो मजाले, नुहाले मजाले ठुलो 3 ताले जहाज बनाइसक्यो। बाइबलले के भन्छ भन्दा चाहिँ त्यो जहाजभित्र नुहा जबसम्म पसेन तबसम्म मान्छेहरू खाँदै थियो अरे, पिउँदै थियो अरे, किनबेच गर्दै थियो अरे, बिहेबारी गर्दै थियो अरे। तर जुन दिन नुहा चाहिँ त्यो जहाजभित्र पस्यो नि त्यो दिन चाहिँ त्यो समय चाहिँ पानी आएर सबैलाई नष्ट पार्यो भनेर भनेको छ। हेर्नुहोस् है, बुझ्नुहोस् है। अब हेर्नुहोस् है, नुहा चाहिँ नि जहाज बाहिर भइन्जेलसम्म मात्रै मान्छेले के गरिरहेको थियो अरे, खाँदै थियो, पिउँदै थियो, किनबेच गर्दै थियो, बिहेबारी गर्दै थियो। तर नुहा चाहिँ त्यो जहाज जुन दिन त्यो जहाजभित्र पस्यो त्यो दिन चाहिँ बाइबलले भन्छ पानीको बाढी आएर सबैलाई नष्ट पार्यो भनेर भनेको छ। हेर्नुहोस् है, यहाँ मैले भन्नु खोजेको परमेश्वरको वचनले बुझाउनु खोजेको कुरा चाहिँ के हो भन्दा हेर्नुहोस् है, नुहा एउटा धर्मी व्यक्ति भएको कारणले गर्दाखेरि नि नुहा चाहिँ कस्तो खालको व्यक्ति थियो भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि एउटा धर्मी व्यक्ति थिए, एकदमै परमेश्वरको डर अनि बोक्ने अनि धर्मी व्यक्ति थिए। जब त्यो नुहा जहाजभित्र पसेको थिएन र जहाज त बनाइसक्यो तर जहाज बाहिर नै थिए, जहाजभित्र पसेको थिएन, तबसम्म चाहिँ मान्छेहरूले के गर्दै थियो अरे, खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, बिहेबारी गर्दै थिए। तर बाइबलले भन्छ जुन दिन नुहा त्यो जहाजभित्र पस्यो त्यो दिन चाहिँ पानीको बाढी आएर सबैलाई नष्ट पार्यो भनेको छ। भनेपछि कसको कारणले गर्दाखेरि त्यति बेलाको समयको मान्छे चाहिँ खाँदै थिए, पिउँदै थिए, बिहेबारी गर्दै थिए, सुरक्षित थिए भन्दाखेरि कसको कारणले गर्दा भन्दाखेरि चाहिँ नि नुहाको कारणले गर्दाखेरि मात्रै। हेर्नुहोस् है, बाइबलले भन्छ नुहा चाहिँ जहाज बाहिर थिए, जहाज बाहिर भइन्जेलसम्म, जहाजभित्र नपसेको दिनसम्म चाहिँ मान्छेहरू खाँदै थियो अरे, पिउँदै थियो अरे, किनबेच गर्दै थियो अरे, मोज मजा गरिरहेको थियो अरे, नाचिरहेको थियो अरे, गीत गाइराखेको थियो अरे। तर नुहा जहाजभित्र पसेको दिनदेखि त पानी परेर आएर त सबैलाई नष्ट पार्यो भनेको छ। हेर्नुहोस्, एउटा कुरा तपाईँ अनि मैले पोइन्ट पक्रिनुपर्छ है। यहाँनिर नि परमेश्वरको क्रोध चाहिँ नि कति बेलादेखि खन्नेको छ त्यति बेला भन्दा चाहिँ जब नुहालाई परमेश्वरले जहाजभित्र हाल्नुभयो नि, अब जहाज बनाइसक्यो, जहाज बनाइसक्यो तर नुहा बाहिरै छ, जहाज बाहिरै छ, त्यतिन्जेलसम्म चाहिँ त्यो संसारको मान्छेहरू चाहिँ सुरक्षित थिए, मान्छेले खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, व्यवहार गर्दै थिए। तर बाइबलले भन्छ जुन दिन नुहालाई परमेश्वरले जहाजभित्र हाल्नुभयो त्यहाँदेखि चाहिँ परमेश्वरको क्रोध खन्यो। त्यहाँदेखि चाहिँ परमेश्वरको क्रोध खनिसकेपछि बादमा त्यो पानीको बाढी आएर सबैलाई नष्ट पार्यो भनेको छ। हेर्नुहोस् है, यहाँनिर नि परमेश्वरले नि यो नुहलाई जहाजभित्र नहालेको दिनसम्म चाहिँ परमेश्वरको क्रोध त्यहाँ खनिएको छैन। अरू मान्छे पनि जिउँदै भइराखेको छ, अरू मान्छेले पनि खाइराखेको छ, पिइराखेको छ, मोजमजा गरिराखेको छ, बिहेबारी गरिरहेको छ, खन्जोत गरिराखेको छ। तर कसको कारणले गर्दा भन्दा चाहिँ नुहको कारणले गर्दा। अनि नुह चाहिँ किन भन्दाखेरि जहाज त बनाए, जहाज बाहिरै छ, तर परमेश्वरले जुन दिन जुन समय नुहलाई जहाजमा हाल्नुभयो त्यहाँदेखि परमेश्वरको क्रोध खनिएको छ। भनेपछि बातमा हेर्नुहोस् है, अबको यो युगमा, अबको हुनेवाला संसारको अन्त्यमा पनि यस्तै हुन्छ। अझैसम्म परमेश्वरको क्रोध संसारको अन्त्य किन भएको छैन भन्दा चाहिँ नि धर्मीजनहरूलाई परमेश्वरले उठाउनु भएको छैन ऱ्याप्चरमा। जुन दिन जुन समय नि नुहलाई जस्तै त्यो धर्मीजनहरूलाई उठाउनुहुन्छ, निकाल्नुहुन्छ नि, त्यहाँदेखि मात्र परमेश्वरको क्रोध खनिन्छ। तर अहिले यो युगमा, यो वर्तमान समयमा मण्डलीले भन्छ, सम्पूर्ण पृथ्वीको मण्डलीले भन्छ संसारको अन्त्य नजिक छ, संसारको अन्त्य नजिक छ, संसारको अन्त्य आइराखेको छ। तर म एउटा कुरा वचनबाट भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि संसारको अन्त्य चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ नि जब धर्मीजन संसारबाट परमेश्वरले उठाउनुहुन्छ त्यहाँदेखि मात्रै परमेश्वरको क्रोध यस पृथ्वीमा खनिन्छ। नुहलाई जस्तो जहाजभित्र परमेश्वरले हाल्नुभयो त्यहाँदेखि मात्रै पानीको बाढी आएर सबैलाई नष्ट पार्यो भनेको छ। संसारको मान्छेहरू आज किन चाहिँ सुरक्षित छ भन्दाखेरि नि धर्मीजनको कारणले गर्दा मात्रै हो। यदि धर्मीजनलाई परमेश्वरले उठाउनु भयो भने नि त्यहाँदेखि परमेश्वरको क्रोध खनिन थाल्छ। आज संसारको मान्छेहरू किन खाँदैछ, पिउँदैछ, मोजमजा गर्दैछ अनि जिउँदो छ, किन चाहिँ परमेश्वरको क्रोध खनेको छैन भन्दा चाहिँ धर्मीजनलाई ऱ्याप्चरमा उठाएको छैन। ऱ्याप्चर भनेको चाहिँ मैले अघि भने शरीरसँगै उठाइनु हो। जुन समय जुन बेला नि परमेश्वरले ऱ्याप्चरमा आफ्नो धर्मीजनहरूलाई शरीरसँगै उठाउनुहुन्छ, लानुहुन्छ, त्यहाँदेखि चाहिँ परमेश्वरको क्रोध खनिन थाल्छ पृथ्वीमा, त्यहाँदेखि चाहिँ संसारको अन्त्य हुन्छ। तर धर्मीजनहरूलाई यस पृथ्वीबाट जबसम्म उहाँले निकाल्नुहुन्न, जबसम्म उठाउनुहुन्न, तबसम्म उहाँको क्रोध यस पृथ्वीमा संसारको अन्त्य चाहिँ हुँदैन, तबसम्म परमेश्वरको क्रोध खनिँदैन। यहाँनिर दोस्रो एउटा परमेश्वरले, प्रभु येशू ख्रीष्टले दोस्रो एउटा घटनालाई पनि राख्नु भएको छ। त्यो घटना चाहिँ के भन्दा चाहिँ लुतको समयमा पनि एकपल्ट चाहिँ अन्त्य भएको हो सदोमको। सदोममा पनि यति बिघ्न कि पाप कि केटाले केटालाई, केटीले केटीलाई मन पराउने, विवाह गर्ने, यति बिघ्न घिनलाग्दो त्यो ठाउँ सहर, पाप त अब यति बिघ्न कि अब यति बिघ्न। अनि परमेश्वरले भन्नुभयो म त्यो सदोम देशलाई पनि म नष्ट गर्छु, अब त्यस सदोम देशको सम्पूर्ण जातिलाई म मार्छु, मेरो क्रोध त्योमाथि खन्याउँछु। तर परमेश्वरले आफ्नो स्वर्गीय दूतलाई खटाएर के भन्यो, त्यहाँनिर एउटा धर्मी व्यक्ति, एउटा परिवार छ, त्यसलाई फर्स्ट चाहिँ निकालेर ले भनेर एउटा स्वर्गीय दूतलाई के गरेको छ, पठाइदिएको छ। अनि त्यो स्वर्गीय दूत चाहिँ गएर के गरेको छ, त्यो लुत र लुतको परिवारलाई यसरी हात पक्रेर त्यो सदोमबाट, त्यो गाउँबाट अलग्गै माथि निकालेर लगेको छ, माथि निकालेर लगेको छ। त्यो पनि स्वर्गीय दूतले आएर च्यापै पक्रेर लग्यो। अब यो संसार चाहिँ परमेश्वरले यसमा, यो सहरमाथि चाहिँ परमेश्वरले आफ्नो क्रोध खन्याउन आँटेको छ, आफ्नो आगो झार्न आँटेको छ, लु तँ चाहिँ निस्किहाल भनेर जस्तो त्यो लुतलाई हात पक्रेर त्यो गाउँबाट निकालेको छ। बाइबलले भन्छ लुत जस्तो त्यो गाउँबाट निस्किसक्यो त्यस्तै स्वर्गबाट आगो र गन्धक बर्सेर त्यो गाउँलाई परमेश्वरले नष्ट गर्नुभयो भनेको छ। हेर्नुहोस् त्यहाँनिर लुत नि त्यो गाउँबाट ननिस्किन्जेलसम्म परमेश्वरको क्रोधै खन्नेको छैन, परमेश्वरको क्रोध, परमेश्वरको त्यो आगोहरू खन्नेको छैन। तर जुन दिन जुन समय त्यो लुतलाई नि परमेश्वरले निकाल्नुभयो, त्यो धर्मीजनलाई निकाल्नुभयो, त्यहाँदेखि मात्र परमेश्वरले के खन्याउनु भयो, आफ्नो क्रोध खन्याउनु भयो, आगो र गन्धक वर्षाएर नष्ट गर्नुभयो। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि अब पनि संसारमा चाहिँ यस्तै हुन्छ अरे, बाइबलले भन्छ, प्रभुले भन्छ, संसारमा पाप बढेर जान्छ। दोस्रोचोटि परमेश्वरले आफ्नो धर्मीजनहरूलाई यसरी नै निकाल्नुहुन्छ। जब धर्मीजनलाई पृथ्वीबाट निकाल्नुहुन्छ त्यहाँदेखि मात्र परमेश्वरको क्रोध पृथ्वीमा खनिन्छ, त्यहाँदेखि मात्र संसारको अन्त्य हुन्छ। तर अहिलेसम्म परमेश्वरले आफ्नो धर्मीजनलाई उठाउनु भएको छैन। यसै कारणले गर्दाखेरि संसार सुरक्षित छ। संसारको मान्छेले खाइराखेको छ, पिइराखेको छ, मोजमजा गरिरहेको छ, इन्जोय गरिरहेको छ। किन भन्दा चाहिँ परमेश्वरले आफ्नो धर्मीजनलाई अझैसम्म उठाउनु भएको छैन। तर जुन दिन जुन समय परमेश्वरले आफ्नो धर्मीजनलाई उठाउनुहुन्छ, लुतलाई जस्तो, नुहालाई जस्तो, त्यहाँदेखि चाहिँ परमेश्वरको क्रोध यस पृथ्वीमा खनिन्छ, त्यहाँदेखि मात्रै संसारको अन्त्य हुन्छ। तर त्योभन्दा अगाडि हुन सक्दैन। यीशु ख्रीष्टले नै भनेको कुरा। अनि यहाँनिर हेर्नुहोस् ल, यहाँ यस्तो लेखेको छ, त्यस्तै रीतिले मानिसको प्रकट हुने दिनमा पनि हुन्छ अरे। अब जस्तो नुहाको दिनमा भएको थियो, जस्तो लुतको दिनमा भएको थियो, अब त्यस्तै रीतिले अब मानिसको प्रकट हुने दिनमा पनि हुन्छ भनेको छ। अनि यहाँ एउटा शब्द लगाएको छ, रीति भन्ने कुरा चाहिँ कस्तो खालको शब्द हो?
यो हामीलाई राम्रोसँगले गाउँ बस्तीमा हुने व्यक्तिलाई याद छ नि त। रीति भन्ने शब्द चाहिँ के भन्दा चाहिँ हाम्रो बाउले, हाम्रो बाजेले, हाम्रो बराजुले पालन गरिलिएर आएको कुरा, हाम्रो बाउ बाजे बराजुले गरिरहेको कुरा हामीले पनि गर्नुपर्छ, हामीले पनि गर्छौँ भने त्यसलाई रीति भन्छ नि त। अनि येशूले चाहिँ के भन्दैछ, लुतको समयमा, नोहको समयमा जस्तो मेरो बाउ बराजुले गरेको थियो, तिमीहरूको बाउ बराजुले गरेको थियो, अब त्यही रीतिले अब पनि अन्त्य हुन्छ संसारको, त्यही रीतिले मानिसको प्रकट हुने दिनमा पनि हुन्छ भन्दैछ। भनेपछि रीति भनेपछि पक्का यसरी नै हो। अब लुतको समयमा अनि यो नोहको समयमा के भएको थियो? अघि पनि मैले भने पाप बढेर गएको थियो, नम्बर 1। दोस्रोचोटि परमेश्वरले आफ्नो धर्मीजनलाई बचाउनु भएको थियो, त्यहाँदेखि परमेश्वरको के भएको थियो? क्रोध खनिएको थियो अनि संसारको के भयो? अन्त भयो। बाइबलले भन्छ अब त्यही रीतिले फेरि पनि अब मानिसको पुत्रको दिनमा पनि हुन्छ भनेपछि बादमा अब हुनेवाला घटनाहरू पनि यही हो। तपाईँले एकदमै होसियारी बुझ्नुहोस् है, अब हुनेवाला घटनाहरू पनि यही हो, आज बुझ्नुहोस्। अब फेरि पनि संसारमा यति बिघ्न पाप बढेर जान्छ, यति बिघ्न पाप बढेर जान्छ। बाइबलले भन्छ धेरै मान्छेको प्रेम पनि सल्लाएर जान्छ, धेरै मान्छे प्रभुबाट ब्याकस्लाइड पनि भएर जान्छ। अब यति बिघ्न पाप संसारमा बढेर जान्छ, त्यहाँदेखि संसारमा यति बिघ्न पाप बढेर गइसकेपछि बादमा परमेश्वरले आफ्नो धर्मीजनलाई उठाउनुहुन्छ। लुतलाई जसरी सदमबाट निकाल्यो, जसरी त्यो नुहालाई जहाजभित्र हाल्यो परमेश्वरले, त्यसरी नै अब यस पृथ्वीबाट नि परमेश्वरले धर्मीजनलाई के गर्नुहुन्छ? ऱ्याप्चरमा उठाउनुहुन्छ। ऱ्याप्चर भनेको चाहिँ शरीरसँगै उठाउनु हो। अनि जब त्यो शरीरसँगै ऱ्याप्चरमा परमेश्वरले उठाउनुहुन्छ, त्यहाँदेखि चाहिँ परमेश्वरको के हुन्छ भने क्रोध खनिन्छ, त्यहाँदेखि चाहिँ संसारको अन्त्य हुन्छ। परमेश्वरको धर्मीजन जबसम्म उठाइँदैन तबसम्म संसारको अन्त्य हुन सक्दैन, तबसम्म संसारको अन्त्य चाहिँ हुँदैन। यो चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयंले भनेको, यस्तै रीतिले अब पनि हुन्छ भनेपछि बादमा नुहाको समयमा यो तिनवटा कुरा भएको थियो, अनि यो लुतको समयमा पनि यो तिनवटा कुरा भएको थियो, अब मानिसको पुत्रको समयमा पनि यो तिनवटा कुरा हुन्छ। अनि यो कुरा चाहिँ हाम्रो हृदयमा राख्ने आज, किन भन्दाखेरि चाहिँ अबको यो समयमा चाहिँ यति साह्रो भ्रममा पार्ने कुराहरू आउँछ, आइसकेको छ। अस्ति चौरास्तातिर मैले भेटेको थिएँ, हो न हो बनाइदिन्छ हामीलाई, हो न हो, अब यीशु छैन कि भन्ने बनाइदिन्छ। त्यस्तो झुटो शिक्षाहरू आइसकेको छ। अनि एकदम होसियार साथ यो वचनलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर यस्तो लेखेको छ, हेर्नुहोस् ल, अब अन्तिम समयहरूमा चाहिँ नि मण्डलीहरू चाहिँ धेरै संसारपट्टि फर्किन्छ अरे। बाइबलले भन्छ हेर्नुहोस् है, कौसीमाथि हुनेहरू त्यति बेलाको समयमा सरसामान लिनु तल घरभित्र नआओस्, खेतबारीमा काम गर्दैहरू चाहिँ घरमा नफर्कोस् भनेको छ। अब खेतबारीमा तल काम गर्दैहरू कौसीमाथि हुनेहरू घरमा सरसामान लिनुको लागि नफर्कोस्, नझरोस् भनेको छ त्यति बेलाको समयमा। अनि येशू ख्रीष्टले यो वचनबाट के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ नि, संसारको अन्त जति नजिक आउँदै जान्छ नि क्रिस्चियनहरू त्यति नै नि फर्किने चान्सेसहरू छ, फर्किन्छ अरे त्यति बेला चाहिँ पुरै सांसारिक लोभ लालच अभिलाषाको कुराहरूमा, रङ्गमञ्चको कुराहरूमा, मोज मजामा चाहिँ के हुन्छ अरे, फर्किन्छ अरे। तर येशू ख्रीष्टले के भनेको छ भन्दा चाहिँ यो वचनमा लुतको स्वास्नीलाई सम्झ, तिमीहरू कौसीमा हुनेहरू मालमत्ता लिन तल घरमा नझर, खेतबारीमा हुने घरमा नफर्क है, लुतको स्वास्नीलाई सम्झ है भनेको छ। अब लुतको स्वास्नीलाई के सम्झिनु? लुतको स्वास्नीले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ नि, अब त्यो लुत भने अघि मैले भने नि, सदोमबाट जब त्यो लुत र लुतको परिवारलाई निकालेर स्वर्गदूतले ल्याउँदै थियो, स्वर्गदूतले अनि परमेश्वरको वचनबाट एउटा कुरा भनेको थियो, त्यो चाहिँ तिमीहरू जस्तो मैले तिमीहरूलाई निकालेर ल्याउँदैछु यो सदोमबाट, त्यो सदोमपट्टि चाहिँ फर्केर नहेर्नु ल भनेको छ नि त, फर्केर तिमीहरूले नहेर्नु है भनेको थियो नि त। तर जाँदैछ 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 लुत अनि लुतको परिवार, लास्टमा लुतको स्वास्नीले चाहिँ यसरी फर्केर हेरेको छ नि त। लुतको स्वास्नीले जब यसरी फर्केर हेर्दाखेरि त त्यहीँ नुनको खाम्बा बनेको छ, यसरी नुनको खाम्बा भनेपछि नुनको मूर्ति भइगएको छ, त्यहीँ त्यसको मृत्यु भएको छ। लुतको परिवार अनि लुतको नानीहरूले फर्केको छैन, तर लुतको स्वास्नी चाहिँ यसरी फर्केको छ। अब परमेश्वरको वचनले के भनेको थियो? नफर्की भनेको थियो। यसो फर्किँदा चाहिँ त्यसको त्यहीँ मृत्यु भएको छ, नुनको खाम्बा भएको छ, त्यहीँ मरेको छ यसरी। अनि बाइबलले भन्छ आखिरी दिन आखिरी समयमा अन्तिम संसारको अन्त्य नजिक नजिक हुँदाखेरि चाहिँ मण्डलीहरू चाहिँ नफर्क है भनेको छ। यो नफर्किनु भन्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अबको यो दिन यो समयमा नि साह्रो प्राय मण्डलीहरू संसारको लोभ लालच अभिलाषाको कुराहरूमा फर्केर जान्छ, ब्याकस्लाइड गरेर जान्छ। तर बाइबलले भन्छ जो फर्किन्छ त्यसको हालत चाहिँ लुतको स्वास्नीलाई सम्झ है। लुतको स्वास्नीलाई सम्झिँदा के भयो? लुत त मऱ्यो नि त, लुतको स्वास्नी त त्यहीँ, लुतको स्वास्नीको के भयो त्यहाँनिर? प्राण गुमायो त्यसले। लुतको स्वास्नी किन त्यो सदमतिर फर्केर हेऱ्यो भन्दा चाहिँ तिनीहरू धनी थियो नि त, परमेश्वरले आशिष दिएको थियो, तिनीहरूको घर राम्रो थियो नि, सुन्दर थियो, राम्रो बनाएको थियो होला।
एकदमै सुन चाँदी थियो होला, पुरै प्रशस्त पैसा रुपियाँ थियो होला, तर स्वर्गीयदूतले तानेर निकाली त हाल्यो। अब आइज, त्यो सिधो आइज, संसारको अन्त्य हुनैवाला छ, यो ठाउँको अन्त्य गर्न आँटेको छ परमेश्वर, आइज भनेर आउँदै गर्दाखेरि चाहिँ लुतको स्वास्नीको मनमा के पस्यो? लालच पस्यो। यस्तो मेहनत गरेर यति ठुलो घर बनाएको, त्यहाँ कति तोला सुन चाँदी छ, कति पैसा रुपियाँ छ, त्यो लोभ लाग्यो, त्यो लालच लाग्यो, यसो फर्किरह्यो हुँदा त के भयो? तीको ती मूर्ति भइगयो, मरिहाल्यो। अनि बाइबलले भन्छ अब पनि संसारको अन्त्य नजिक हुँदै जाँदा मण्डली पनि नफर्क है, फर्क्यो भने चाहिँ हालत हेरे को जस्तो हुन्छ भन्दा चाहिँ लुतको स्वास्नी जस्तो हुन्छ है भनेको छ। हेर्नुहोस्, अब पनि यदि हामीहरू संसारको अन्त्य नजिक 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 परमेश्वरको आगमन नजिक नजिक हुँदै गर्दाखेरि हामीहरू चाहिँ मण्डली चाहिँ नि संसारपट्टि कहिले फर्किनु हुँदैन, अगाडि बढेको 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 जानुपर्छ। किनभने हामी हेर्नुहोस् है, संसारको अभिलाषा, संसारको लोभ लालच, संसारको मोज मजामा यदि हामी फर्केर जान्छौँ भने नि हामीले नि आफ्नो प्राणलाई चाहिँ गुमाइ पठाएको हुन्छौँ है। किन भन्दाखेरि चाहिँ यहाँनिर बाइबलले भन्छ लुतको स्वास्नीलाई सम्झ, लुतको स्वास्नीले चाहिँ आफ्नो प्राणलाई गुमाइ पठाएको थियो फर्किँदाखेरि। अनि म मण्डली तपाईँ सबैजनालाई एउटा कुरा इन्करेज गर्न चाहन्छु, त्यो चाहिँ के भन्दा चाहिँ अबको यो दिने समयहरूमा चाहिँ नि हामीहरू स्थिर भएर क्रिस्टमा अघि बढ्नुपर्छ, चर्च, सेवा सङ्गति, प्रार्थना, वचनमा अगाडि बढ्नुपर्छ। तर यदि हामीहरू यो दिने समयहरूमा परमेश्वरको आगमनको नजिकको समयमा संसारको लोभ लालच, इन्जोयमेन्टमा अनि संसारको मोज मजामा फर्केर गयौँ भने चाहिँ नि लुतको स्वास्नीलाई सम्झायो भनेको छ। लुतको स्वास्नी चाहिँ मरेको छ, आफ्नो प्राण गुमाएको छ। त्यसरी नै अबको यो दिने समयहरूमा यदि कोही व्यक्ति मण्डलीबाट क्रिस्टबाट फर्किन्छ संसारपट्टि भयो भने त्यसको पनि हालत त्यही हो, त्यसले आफ्नो प्राणलाई चाहिँ गुमाएको हुन्छ। यसै कारणले गर्दाखेरि अब चाहिँ झन् हामी स्थिर भएर विश्वासमा दृढ भएर हामीहरू क्रिस्टमा नै अगाडि बढ्नुपर्ने हुन्छ, क्रिस्टमा नै अगाडि बढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि म अर्को एउटा लास्ट पोइन्टलाई तपाईँको बिचमा राख्दैछु ल, यो शक्तिशाली छ अझै। अब हेर्नुहोस्, बाइबलले भन्छ त्यस रात दुईजना खाटमा सुतिरहेको हुनेछ, एकजना त लगिन्छ, एकजना छोडिनेछ। अब बाइबलले भन्छ दुईजना झाँतो पिँधिरहेको हुनेछ, एकजना लगिन्छ, एकजना छोडिन्छ। अनि बाइबलले भन्छ फेरि खेतमा दुईजना काम गरिरहेको हुनेछ, एकजना लगिन्छ, एकजना छोडिन्छ भनेर बाइबलले भनेको छ। अब यो वचनले चाहिँ के भन्नु खोजेको हेर्नुहोस् है। अब एकपट्टि यहाँनिर रातको कुरा गर्दैछ, लु म तपाईँलाई प्रश्न गर्छु होइन, तपाईँलाई यो मनमा पनि एउटा राख्नुहोस्, खेतमा दिउँसो काम गर्छ कि राति?
दिउँसो।
दिउँसो गर्छ। झाँतो दिउँसो पिन्छ कि राति पिन्छ?
दिउँसो।
दिउँसो। तर बाइबलले भन्छ यहाँनिर त्यस रात दुईजना खाटमा सुतिरहेको हुनेछ, एउटा लगिनेछ, एउटा छोडिनेछ। परमेश्वरले यहाँ रात र दिनको कुरा गर्दैछ। परमेश्वरले त्यो ऱ्याप्चरको कुरा भन्दैछ नि। अब ऱ्याप्चरको कुरा भनेको चाहिँ शरीरसँगै उठाउनु हो। यहाँ बाइबलले भन्दैछ दुईजना खाटमा सुतिराख्दा एउटा उठाइनेछ भनेपछि शरीरसँगै उठाएको नि त। झाँतो पिँधिराख्दा एउटा लगिन्छ शरीरसँगै, खेतबारीमा दुईजना हुन्छ, एउटा शरीरसँगै लगिन्छ, यो ऱ्याप्चरको कुरा हो। अनि हेर्नुहोस् यहाँनिर चाहिँ दुई प्रकारको कुरा देखाएको छ, एउटा दिन एउटा रात। झाँतो दिउँसो पिन्छ, खेतबारीमा दिउँसो काम गर्छ, तर बाइबलले भन्छ फेरि त्यता रातमा दुईजना सुतिरहेको बेलामा पनि भन्दैछ। भनेपछि बादमा मेरो मनमा प्रश्न उठेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ के परमेश्वरको ऱ्याप्चर चाहिँ अब दुई दिनमा हुने हो त? आज र भोलि। जस्तै आज पनि परमेश्वरले ऱ्याप्चरमा मान्छेलाई उठायो अनि भोलि पनि परमेश्वरले ऱ्याप्चरमा मान्छेलाई उठाउनेछ, दुई दिन हुने रहेछ भनेर चाहिँ मेरो मनमा आएको थियो प्रश्न। तर पवित्र आत्माले मलाई फेरि त्यो प्रकाशको गहिराइमा लानुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ बुझ्नुहोस् ल तपाईँले। अब मैले चाहिँ के सोचिरहेको थिएँ भने चाहिँ परमेश्वरले प्रभुको ऱ्याप्चर चाहिँ दुई दिनमा हुने रहेछ, दुई दिन लाग्ने रहेछ परमेश्वरले चाहिँ आफ्नो धर्मीजनहरूलाई उठाउनुको लागि चाहिँ भनेर मैले मनमा सोचिरहेको थिएँ। अनि किन भन्दाखेरि यहाँ दिन अनि रातको कुरा गरेको छ प्रभुले भनेर मैले मनमा सोचिरहेको थिएँ। त्यति बेला चाहिँ फेरि पवित्र आत्माले वचनको गहिराइमा लानुभयो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस् ल, कस्तो खालको भन्दाखेरि चाहिँ पृथ्वीमा नि, अब बहिनी हामी सबैलाई याद छ, हामीलाई थाहा छ कि छैन, पृथ्वीमा अहिले अब यहाँनिर दिउँसो छ, अब कुन देशमा रात परिरहेको छ? बाहिर कतिवटा देशमा रात छ नि त। अब त्यहाँनिर रात हुँदाखेरि यहाँ दिउँसो हुन्छ कि हुँदैन? पृथ्वीमा दुई भाग छ नि त, एउटा अब त्यतानिर खाटमा सुतिरहँदा यहाँ खेतमा काम गर्दै हुन्छ, यहाँ खेतमा काम गर्दै गर्दा त्यता सुतिरहेको हुन्छ। भन्नु खोजेको अर्थ चाहिँ नि पृथ्वी एकपट्टि रात होस् या दिन होस्, पृथ्वीबाट नि एकैचोटि परमेश्वरले धर्मीजनहरूलाई नि उठाउने रहेछ भन्ने कुरा खोजेको, भन्नु खोजेको बुझ्नुभयो? पृथ्वीमा एकपट्टि रात छ, एकपट्टि मान्छे सुतिरहेको छ, एकपट्टि दिन छ, एकपट्टि मान्छेले काम गरिरहेको छ, तर परमेश्वरले यो दुइटै ठाउँको मान्छेलाई एकैचोटि उठाउने रहेछ भन्नु खोजेको। अब उता काम गर्दैछ त्यता पनि उठाइराखेको छ, यता सुतिरहेको छ त्यता पनि उठाइराखेको छ। भनेपछि बादमा परमेश्वरको ऱ्याप्चर धर्मीजनहरूलाई चाहिँ परमेश्वरले एकै दिनमा उठाउने रहेछ क्या, एकै दिनमा एकै समयमा उठाउनुहुन्छ।
त्यो पृथ्वीमा चाहे एकपट्टि रात होस् चाहे एकपट्टि दिन होस्। अनि यो प्रकारले परमेश्वरले मलाई पवित्र आत्माले यो वचनको प्रकाश दिनुभयो। अनि मलाई अर्को एउटा मनमा लागेको प्रश्न चाहिँ अन्तिममा तपाईँलाई पोइन्ट राख्छु है, त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि, यहाँनिर अब झाँतो पिन्दैछ, झाँतो पिन्दै गर्दाखेरि एउटालाई लगेको छ, एउटा चाहिँ खेतबारीमा काम गर्दै गर्दा एउटालाई लगिनेछ, एउटा छोडेको छ। अब यो ऱ्याप्चरमा उठाएको नि त होइन। अब यो ऱ्याप्चरमा उठाउने भनेपछि त क्रिस्चियनहरू हो। अनि क्रिस्चियनहरूले चाहिँ खेतबारीमा के गरेको? अब यो क्रिस्चियनहरूले झाँतो पिसिरहेको छ, के गरेको? अब यो मनमा प्रश्न उठेको नि होइन। अब यो त अब यो लु दुईजना झाँतो पिन्दै गर्दा एउटालाई उठायो अरे, अनि दुईजना खेतमा काम गर्दै गर्दा एउटालाई उठायो अरे, भनेपछि बादमा यिनीहरू त क्रिस्चियनै हो, अरू मान्छे त होइन, जो कि परमेश्वरले उठाउनु भयो प्रभुले। तर यो क्रिस्चियनहरू भएर यो क्रिस्चियनहरू चाहिँ किन चाहिँ आज प्रभुको मण्डली किन चाहिँ खेतबारीमा काम गर्दैछ, आज किन चाहिँ झाँतो पिँधिराखेको छ भनेर चाहिँ मेरो मनमा प्रश्न उठेको थियो। अनि यो चाहिँ एउटा मेरो विचारमा, ल मेरो विचारमा तपाईँको बिचमा राख्छु एउटा, यो चाहिँ म प्रकाशको कुरा भन्दिनँ, तर एउटा मेरो विचार हो। यहाँ सुन्नुहोस् है, यहाँनिर नि प्रकाशको पुस्तकमा यस्तो लेखिएको छ, हेर्नुहोस् है, प्रकाशको पुस्तकमा यस्तो लेखिएको छ, आखिरी दिन आखिरी समयहरूमा चाहिँ नि 666 पशुको छाप लगाइनेछ है। त्यति बेला संसारको मान्छेलाई, त्यति बेला संसारको मान्छेलाई चाहिँ 666 नम्बरको छाप लगाइनेछ। त्यो चाहिँ कि त दाहिने हातमा कि चाहिँ निधारमा। तर त्यो छाप लगाउनेहरू चाहिँ स्वर्गीयमा स्थान पाउँदैन भनेको छ। डाइरेक्ट स्वर्गीयमा तिनीहरूको लागि के छैन अरे, ठाउँ छैन अरे। तर यदि जसले लगाउँदैन फेरि त्यसलाई संसारमा किनबेच गर्नु पनि पाएन, अब आफूले किन्नु पनि पाएन, बेच्नु पनि पाएन। हेर्नुहोस् है, संसारमा जसले त्यो छाप लगायो स्वर्गीयमा ठाउँ छैन अब तिनीहरूको लागि। त्यो पशुको छाप त्यो समय आउँदैछ, नजिक नजिक हुँदैछ त्यो छापको समय। तर जसले लगायो फेरि त्यसलाई स्वर्गीयमा ठाउँ छैन, फेरि जसले लगाएन त्यसलाई फेरि किनबेच पनि छैन। अब के किनेर खानु, के किनेर लाउनु, अन्त भोकभोकै मरिन्छ त्यति बेलाको समयमा। अनि मेरो यो विचारमा है, प्रकाशको कुरा चाहिँ होइन, तर यो मेरो विचारमा चाहिँ के छ भन्दा त्यति बेलाको समयमा पनि, त्यति बेलाको समयमा, त्यो समयमा, त्यो अवसर, त्यो बेला चाहिँ नि मण्डलीले जतिले पनि परमेश्वरको दास दासी छोराछोरी मण्डलीले त्यो छापलाई लगाउनु इन्कार गर्यो अरे, म लगाउँदिनँ तिमीहरूको छाप भनेर इन्कार गर्यो भने अब उनीहरूले त किन्नु पाएन, चामल तेल नुन केही किन्नु पाएन, बेच्नु पनि पाएन, अब खानु त पर्यो, लाउनु त पर्यो। मलाई चाहिँ मेरो विचारमा लागेको कुरा चाहिँ के छ भन्दा त्यति बेलाको समयमा, त्यति बेलाको त्यो दिनहरूमा चाहिँ नि मण्डली चाहिँ नि यो अवस्थामा पुग्छ भन्ने मेरो चाहिँ एउटा विचार। अब जस्तो कि म त्यो 666को छाप लगाउँदिनँ, म किन्दिनँ पनि बेच्दिनँ पनि, तर म खेतबारीमा काम गर्छु, मकै रोप्छु, झाँतो पिन्छु, ढेँडो खान्छु। अब हेर्नुहोस्, त्यो छाप लगायो भने फुल फेसिलिटी छ, जे किन्न पनि पायो, जे किन्न पनि पायो, जे बेच्न पनि पायो। तर अब त्यो छाप लगाएन होइन, म यो छाप लगायो भने चाहिँ म स्वर्गीयमा ठाउँ पाउँदिनँ भनेर छाप लगाएन अरे त्यो मान्छेले, अन्त भोकै त भोकै भयो, अब खानु त पर्यो। भनेपछि बादमा त्यो व्यक्तिहरू, त्यो व्यक्ति, त्यो मण्डली, त्यो मानिसहरू चाहिँ यो अवस्थामा पुगेको हुने रहेछ भन्ने चाहिँ एउटा मेरो विचारमा क्या। त्यति बेलाको समयमा उनीहरूले अब किनबेच गर्नु त पाएन, किनबेच गर्नु सकेन, अब भोक त लाग्यो, खानु त पर्यो। तर त्यो समयमा त्यति बेलाको बेलामा चाहिँ त्यो मण्डलीहरू चाहिँ यस्तो प्रकारले खेतबारीमा काम गर्ने अवस्थामा, झाँतो पिन्ने अवस्थामा पुगेको हुँदो रहेछ भन्ने एउटा मेरो चाहिँ के हो विचारमा आएको कुरा। अनि त्यो समय, त्यो कष्टमा, त्यो समस्या, त्यो सङ्घर्षको बाटो भएर मण्डली जाँदै गर्दा चाहिँ परमेश्वरले आफ्नो धर्मीजनहरूलाई उठाउनु हुने रहेछ भन्ने चाहिँ एउटा मेरो यो एउटा विचार हो, यो एउटा चाहिँ। यसै कारणले गर्दाखेरि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस् है, अब हामीहरू एउटा कुरा के छ भन्दा चाहिँ लु धर्मीजनलाई उठाइनेछ, सिरियसली कुरा है, भोलिको दिनमा छोड्यो भने चाहिँ डरलाग्दो कुरा, फेरि लगिनु र छोडिनुमा धेरै, अब के भन्नु म तपाईँलाई, अहिले भन्दाखेरि नि कति सजिलो छ भन्दा र सुन्दा, जब छोडिन्छ नि त्यति बेला चाहिँ फेरि नि खुनको आँसु यति डरलाग्दो, यति डरलाग्दो खुनको आँसु अनि रुनुपर्ने अवस्था र कन्डिसन आउँछ कि छोडिनेहरूको लागि, लगिने त लगी लग्यो, अब छोडिनेहरूको लागि चाहिँ त्यहाँदेखि छोडेपछि चाहिँ सजिलो चाहिँ छैन त्यो जीवन चाहिँ फेरि। कि त प्रभुको लागि मर्नु पर्यो, कि चाहिँ त्यो शैतानको छाप लगाएर जीवन जिउनु पर्यो। डरलाग्दो छ शासनकाल। अनि हामीहरू चाहिँ विशेष गरी परमेश्वरको धर्मीजनको ऱ्याप्चरमा हामीले उठाइनु चाहिँ महत्त्वपूर्ण छ। तर बाइबलले भन्छ कस्तो व्यक्तिलाई मात्रै परमेश्वरले उठाउनुहुन्छ अरे भन्दा चाहिँ धर्मीजन भनेको छ। धर्मीजन चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ धर्म कर्म गर्दै हिँड्ने भनेको होइन। फेरि धर्मीजन चाहिँ बाइबलमा कसरी हुन्छ भनेर भनेको छ भन्दा चाहिँ जसले परमेश्वरको वचन सुन्यो अनि जसले परमेश्वरको वचन सुन्यो र त्यस अनुसार गर्यो नि, त्यो व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा धर्मी भएर गयो भनेको छ। अब हामीले परमेश्वरमा विश्वास गऱ्यौँ, हामी धर्मी ठहर्यौँ। अब परमेश्वरको वचन हामीले आज सुन्यौँ नि त होइन, यो वचन सुनेर पालन गर्ने चाहिँ बाइबलले भन्छ धर्मी ठहरियो भनेको छ। विश्वास गऱ्यौँ, धर्मी ठहर्यौँ, तर वचन सुनेर पालन गर्ने पनि बाइबलले भन्छ धर्मी ठहरियो भनेको छ। आज हामीहरू परमेश्वरको अगाडि धर्मी ठहरिँदै जानु हो भने, परमेश्वरको अगाडि धर्मी ठहरिनु हो भने विश्वासमा अनि परमेश्वरको वचन पालन गरेमा अगाडि बढ्नु महत्त्वपूर्ण छ। हामी जब यस्तो प्रकारले जीवन जिउँदै अगाडि बढ्छौँ नि, परमेश्वर जुन दिन जुन समय प्रभु येशू ख्रीष्ट धर्मीजनलाई ल्याउन आउनुहुन्छ नि, त्यति बेला हामीलाई पनि परमेश्वरले लानुहुन्छ। तर हामी धर्मीजन हुनु चाहिँ महत्त्वपूर्ण छ। हामी चाहिँ यस पृथ्वीमा अधर्मीजन भएर जिउँ र परमेश्वर हामीलाई उठाओस् भन्ने चाहना गर्छौँ भने त्यो कहिले पनि हुँदैन। तर हामी परमेश्वरको अगाडि यस पृथ्वीमा धर्मीजन भएर जीवन जिउन चाहिँ महत्त्वपूर्ण छ। अनि धर्मीजन कसरी हुने भन्दा चाहिँ धर्म कर्म गरेर होइन, विश्वासमा स्थिर भइरहने, अटल भइरहने जस्तै परिस्थितिमा, अनि परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन पढ्ने अनि त्यो अनुसार पालन गर्ने व्यक्ति चाहिँ बाइबलले भन्छ धर्मीजन ठहरियो। यसै कारणले गर्दाखेरि हामीहरू यस पृथ्वीमा त्यो डरलाग्दो शैतानको शासनकालमा रोकिनु भन्दा परमेश्वरको त्यो धर्मीजनको राज्यमा उठाएर लानु चाहिँ आनन्दको कुरा हो। यसै कारणले गर्दाखेरि हामी सबैजनाले आजको यो वचनलाई हामीले हाम्रो मनमा राखिसकेका छौँ होइन, हामीले थाहा गरिसकेका छौँ, मलाई यो पुरा विश्वास छ। यसै कारणले गर्दाखेरि आज मैले यो अन्तिम दिनको यो वचनको ऱ्याप्चरको कुरा किन राखेको भन्दा चाहिँ अहिले संसारमा विभिन्न प्रकारको आफ्नो आफ्नै सोच विचारले यो वचनहरू भनिरहेको छ, यस्तो प्रकारले हुन्छ, त्यस्तो प्रकारले हुन्छ, यसरी गर्छ अरे, यसरी गर्छ अरे भनेर। तर आज चाहिँ मैले यो वचन चाहिँ किन राखेको भन्दाखेरि चाहिँ यो चाहिँ वचनबाट जो कि पवित्र आत्माले मलाई दिएको प्रकाशको कुराहरू हो, जो कि आज मण्डली हामीलाई याद भयो भने चाहिँ हामी त्यो झुटो शिक्षाबाट बाँचिन्छौँ नि त, जोगिन्छौँ नि त। वचनले त यसरी पो भनेको छ त, तिमी के हो, झुटो शिक्षा भनेर।